कार्यपालिकाले निर्णय गरेको तिमी देखायो भने नि आजदेखि म राजनीतिबाट सन्यास लिन्छु भाइ। लोपारिदिन्छु म तिमीलाई, यस्ता कुरा नगर। लोपारिदिन्छु म तिमी जस्ता यस्ता बायसलाई लोपारिदिन्छु म, यसरी लोपारिदिन्छु म तिमीलाई।
मेयर साहब हान्ने रागा जस्तो रन्किए पनि, साँडे गोरु जस्तो दन्किए पनि तपाईँले प्रश्न गर्न छोड्नु भएन, उहाँ पनि कड्किन छोड्नु भएन। जब तपाईँको मुखैमा सोतारियो नि, के फिल गर्नुभयो त्यति बेला?
म एकदम त्यतिखेर मैलाई संयम झन्डै झन्डै मेरो पनि गुम्याएको थियो।
जुन किसिमको त्यो लज्जाबोध गर्नु पर्यो, उहाँको एक किसिमको त्यो व्यवहार थियो, यसलाई कसैले वास्ता गरेनन्, तपाईँकै मात्रै समस्या हो भनेर छोडिदियो भने चाहिँ के गर्नुहुन्छ?
अब म चाहिँ हेर्नु छोडिदिएँ भने पनि म चाहिँ मेरो आगामी पत्रकारिताको दिन छोड्दिनँ। उहाँलाई प्रश्न सोधेँ यहीँ रहन्छु, भेटेँ भने सोध्छु, हेलमेट लाएर जानु छ भने नि हेलमेट लाएरै जाउँला होइन, प्रश्न सोध्नको लागि होइन। मेरो मोबाइल नम्बर 9862040674, 982640674।
ए सुन्नुहोस्, मैले मुक्का हानेर पत्रकारको नाक भाँचिएको हो,
अनुहार सोतार्नु भएको छ, अनुहार लोपार्नु भएको छ, पाइन्छ त्यसो गर्न?
मैले भाँचेको हो, मैले गला रेटेको हो। पत्रकारको गला रेट्ने मान्छे पनि यही मुलुकमा छन्, करङ भाँच्ने हड्डी, त्यो नाकका हड्डी भाँच्ने पनि यही छन्। मैले लो पारेकै हुँ, त्यो फटालाई लो पार्छु। यस्ता खालका पित्तपात गर्ने फटालाई म लो पार्छु, कठालाई पनि समात्छु, अब लातले पनि हान्छु।
त्यस्तो कुरालाई चाहिँ अब
इटहरी नगरपालिकामा त भ्रष्टाचार छ ज्यादा, कर्मचारीहरू भ्रष्ट छन् भनेर चाहिँ भनिन्छ, यसरी भ्रष्टाचार गर्न पाइन्छ?
भ्रष्टाचार हुने पनि त तपाईँलाई प्रमाण कसैले भन्ने बित्तिकै त भ्रष्टाचार हुँदैन नि त। भ्रष्टाचार हुने त्यसलाई त्यो तपाईँलाई प्रमाण गर्नुपर्ने।
इटहरी नगरपालिकामा भ्रष्टाचार छैन।
ए के मर्यादा, पत्रकारको नाक भाँच्यो, करङ भाँचिएको छ, नाक भाँचेको होइन पत्रकारको, करङ भाँचेको होइन, माओवादीले गला रेटेको होइन।
मेयर साहब आफ्नो तमिजमा रहेर बोल्नु होला।
मैले नाक भाँचेको छु, मैले नाक भाँचेको छु, मैले नाक भाँचेको छु, करङ भाँचेको छु।
मेयर साहब,
अब एक दुईवटा नै अझै लगाएर कोर्छु ल।
मेयर साहब आफ्नो तमिज, बोलीको लवज, बोलीको तमिज राख्नु होला मान्यज्यू। मेयर साहब, म हजुरलाई एकदम डराउँदै एउटा प्रश्न सोध्न चाहन्छु, क्षमा माग्दै। तपाईँ के खानुहुन्छ मेयर साहब?
हड्डी भाँच्न यो मुलुकमा के भएको छ? मैले लो पारेको हुँ फटालाई, अझै लो पार्छु।
तपाईँ के खाँदै बोलिराख्नु भएको छ मेयर साहब? मैले यो प्रश्न सोधिदिएँ।
ए हिम्मत भए तिमी पनि आऊ, तिम्रो हिम्मत पनि आऊ, तिम्रो हिम्मत छ भने तिमी पनि आऊ।
म तपाईँको कार्यकक्षामा भेट्न आएको छु मेयर साहब, समय दिनुहोस्। तपाईँसँग एक रत्ती डराउँदिनँ मेयर साहब, तपाईँको कार्यकक्षामा आएको छु, आज दिनभरि बसेको छु, तपाईँलाई खोजेको छु, तपाईँ चाहिँ कार्यकक्षामा हुनुहुन्न मेयर साहब।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
फ्याफुल्ला सेवा र सेउपखा जोजोलोपा आस्लालेकुम जय मसी सेवा तासिदाले जोरले बन्दकी नमस्ते अनि समावेशी अभिवादनको साथमा हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन विश्वभरबाट एक्सन नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण सचेत दर्शकमा क्यामेरामा कमन सिंह याम्फू राई सँगसँगै म जीवनजङ्ग विष्ट। यो देशमा अचम्मै हुन थालिसक्यो। राज्यको चौथो अङ्ग भनेर पत्रकारितालाई भनिन्छ अथवा पत्रकार पेसालाई भनिन्छ, तर चौथो अङ्ग बराबरको व्यवहार गरिँदैन। स्वतन्त्र पत्रकारिता, स्वतन्त्र प्रेस भन्ने कुरा यो देशमा उखान जस्तो मात्रै हुन थालिसक्यो, गाउँ खाने कथा जस्तो मात्रै हुन थालिसक्यो। एकातर्फ सरकारले मिडिया काउन्सिल विधेयक ल्याएर पत्रकारहरूलाई निशासनी स्थिति बनाइरहेको छ, अर्कातर्फ माननीयज्यूहरू लाइभ कार्यक्रममा उठेर हिँडिदिन्छन्, भन्छन् कार्यक्रम बन्द गर्नुहोस्। मान्यज्यूहरूको त के कुरा, यहाँ आफ्नै नगरपालिका आफ्नै गाउँपालिकाका मेयर साहबहरूको पनि अब अति हुन थालिसक्यो, धेरै बिटक हुन थालिसके मेयर साहबहरू पनि। भ्रष्टाचारसँग सम्बन्धित एउटा प्रश्न एक पत्रकारले गरिरहँदा पत्रकारलाई मुख लोपार्न थालिसके हाम्रा मेयर साहबहरू। अचम्म लाग्छ, यसरी कसरी हुन्छ स्वतन्त्र पत्रकारिता? आज म इटहरी उपमहानगरपालिकाका मेयर द्वारिका लाल चौधरीले पत्रकारले भ्रष्टाचारसँग सम्बन्धित गरेको प्रश्नमा उनले देखाएको हरकतको यो भिडियो देखाउँदैछु। त्यस्तै गरी यो भिडियोमा प्रश्न सोध्ने पत्रकार को हुन् र उनी के गर्छन्, उनी कतिको सक्रिय पत्रकार हुन् भन्ने विषयमा पनि तपाईँलाई जानकारी दिन्छु। यी पत्रकारको विषयमा जानकारी दिनुभन्दा पहिले द्वारिकालाल चौधरीले यी पत्रकारलाई मुख लोपार दिएको यो भिडियो हेर्नुहोस्, लजाउँदै डराउँदै आश्चर्य मान्दै एकैछिन हेरौँ।
त्यस कारणले कानुन हातमा लिने कुरा चाहिँ लिन्छ शासकले, लिन्छ शासकले। यो पनि
तपाईँको अधिकार क्षेत्र होइन नि त त्यो त, तपाईँको अधिकार क्षेत्र होइन नि त कानुन।
मेरो होइन भने त कसको अधिकार क्षेत्रवाला हो त जानु नि।
संसद होइन, संसदको अधिकार क्षेत्र हो नि त त्यो त।
को संसद, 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 को प्रतिनिधि सभा?
होइन, तपाईँले संसद प्रतिनिधि सभा राष्ट्रिय सभा, प्रतिनिधि सभा राष्ट्रिय सभा
यहाँ छ प्रतिनिधि सभा, राष्ट्र सभा।
हो। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्रीय कार्यालय यहीँ तपाईँको भन्दा 2 किलोमिटर अगाडि छ।
कहाँ जानु? अख्तियारमा जानु नि, के के गर्नुपर्छ गर्नु नि, गर्नु नि, जे जे गर्नुपर्छ गर्नु नि।
अनि होइन
सवाल चाहिँ हातपात गरेको भएछ भन्ने कुरा हो।
फोकटे हातपात गरे कुरा देखाउनु नि प्रमाण।
मेयर साहब, यो त प्रश्न अन्त पत्रकारिता
प्रश्न सुन्नु, यस्ता कुरा नगर्नु क्या मलाई, यस्तो फोडे कुरा नगर्नु क्या।
प्रश्न हो नि त,
ए भाइ
त्यो मेयर साहब
होइन हो।
पत्रकार हौ, कति वर्ष पुग्यौ?
म 20 वर्ष पुगेँ।
20 वर्ष। मेरो कान्छो छोरो 24 वर्ष छ।
ए मेयर साहब, तपाईँको कान्छो छोरो जति वर्ष पुग्यो होइन।
अनि यस्ता फोकटिया के अरे पत्रकार, राम्रो क्वेसन गर्नु, राम्रो क्वेसन गर्नु होइन।
म संविधानको धारामा कुरा होइन छैन। तपाईँ
तिमीले मलाई के छ भने नि, लोकतन्त्र, मौलिक हक, मानव अधिकार, राजनीतिक शास्त्र, संवैधानिक हक, ऐन कानुन पढाउनु पर्दैन। म कानुनको विद्यार्थी होइन, तर 7 वर्ष म मुद्दा गरेको हुँ। म किसानको छोरो हुँ, मलाई कानुन सिकाउँछ?
होइन, म पनि कानुनी क्षेत्रमा होइन।
जाऊ। अब तिम्रो प्रश्नको जवाब म दिन चाहन्न। I don't like to answer your question.
तपाईँ त नागरिक, म कसरी भाइ तपाईँको छोराको उमेर हुने बित्तिकै बाहेक
You are bias. You are bias. को नागरिक? तिमी भ्रष्टको के भ्रष्टलाई के म फुलमाला लगाऊ? मैले के छ भने कानुनको सम्मान गरेको, मैले भ्रष्टाचारीलाई के छ भने अनि के अरे
होइन। त्यसमा मेयर भवन तपाईँले यो मेयर भवनको गलत खरिद नियमावली विपरीत हुँदा पनि भुक्तानी दिन कार्यपालिकाले निर्णय गरेको हो नि त। तपाईँले गर्दाखेरि कार्यपालिकाले निर्णय
कार्यपालिकाले गरेको छैन। देखाउ, कार्यपालिकाले निर्णय गरेको देखाउ तिमी भाइ।
अनि यहाँनिर
कार्यपालिकाले निर्णय गरेको तिमी देखायो भने नि आजदेखि म राजनीतिबाट सन्यास लिन्छु भाइ, लोपारिदिन्छु म तिमीलाई।
कार्यपालिका
यस्ता कुरा नगर, लोपारिदिन्छु म तिमी जस्ता यस्ता बायसलाई
मेयर साहब, विवादको विषय भन्दा पनि यसको निचोड के होला त?
होइन।
लोपारिदिन्छु म, यसरी लोपारिदिन्छु म तिमीलाई।
ऊ गलत व्यक्ति हो या भुलवश भयो?
यस्ता बायस कुरा गर्छौ भने म लोपारी नै दिन्छु। यस्ता बायस कुरा गर भने त्यो लोपारी नै दिन्छु।
यो चाहिँ
यस्ता बायस कुरा गर्यो भने, यस्ता बायस भएर कुरा गर्यो भने कार्यपालिका निर्णय गरेको भए म के अरे अख्तियारले मलाई क्लिन चिट दिन्थ्यो?
त्यो विषय होइन, त्यो सिएफएल यो त प्रश्न सोधेको
लोपारी म दिन्छु। ल छोड्दौ, जा छोड्दौ, अब छोरा, अब मलाई जान भोत्रा सोध्छौ।
यहाँलाई एक्सन नेपाल अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद।
तपाईँको भिडियो जब सामाजिक सञ्जालमा आयो, अचम्म लाग्यो, ताजुक लाग्यो, आश्चर्य लाग्यो। मेयर साहबलाई त तताइदिनु भयो नि, किन?
मेयर साहबलाई मैले तताउन खोजेँ होइन, प्रश्न गरेको थिएँ। उहाँ अब सायद मेरो प्रश्न आएको पनि थिएन, तर उहाँ किन तातिनु हो थाहा भएन, के तत्त्व मिसिएको थियो मेरो प्रश्नमा। मैले चाहिँ एउटा साधारण प्रश्न मात्रै गरेको थिएँ।
त्यो प्रश्न फेरि एकपटक सुनौ न, हाम्रा सामाजिक सञ्जालका दर्शकले त हेर्नु भएको छ, आफ्नै किसिमको प्रतिक्रिया पनि दिनुभएको छ, घटनालाई पूर्ण रूपले बुझ्न पाउनु भएको छैन भनेर चाहिँ हामी यहाँसम्म आइपुगेका हौँ। प्रश्न के सोध्नु भएको थियो एकपटक सुन्न मन लाग्यो, मलाई याद त छ तर फेरि सुनौ न।
मैले सुरुमा उहाँले कर्मचारी कुटेको विषय आइरहेको थियो, अनि कार्यपालिकाको उहाँहरूको सायद बैठक थियो। त्यसपछि निस्किने क्रममा हामी पत्रकार साथीहरू, अरू दुई तिनजना पत्रकार साथीहरू पनि हुन्थ्यो। उहाँलाई चाहिँ मैले प्रश्न सोध्दै जाने क्रममा शासकले कानुन हातमा लिन सक्छ भन्नुभयो। अनि अलिकति अलिकति मैले कहिलेकाहीँ संविधान हेर्ने गर्छु म पनि है। अनि शासकले कानुनमा हातमा लिने भनेपछि सङ्कटकालीन अधिकारको पनि व्याख्या गर्नुभयो। अनि मेयर साहब, यो त तपाईँको अधिकार क्षेत्र होइन नि त सङ्कटकालीन अधिकार प्रयोग गर्ने भने, कसको अधिकार क्षेत्र हो त भनेर उहाँ कड्किनु भयो। संसदको भने। उहाँले पटक पटक कुन संसद, कुन संसद, कुन संसद भन्नुभयो। मैले त्यतिखेरै तत्काल जवाब दिएँ, प्रतिनिधि सभा र राष्ट्रिय सभा।
तर तपाईँ त नहडबडाइकन निडर तवरले एउटा पत्रकारिताको धर्मलाई पुरा गर्दै यो 22 वर्षको उमेरमा मेयर साहबलाई दिनुपर्ने जवाब बडो शान्त ढङ्गबाट दिइराख्नु भएको थियो। अचम्म लाग्यो, डर भन्ने भावना अलिकति पनि आएन।
होइन, थिएन, किनभने मलाई धारा 273 नेपालको संविधान 2072 को धारा 273 मा सङ्कटकालीन अधिकारको बारेमा व्याख्या गरेको छ। कहिलेकाहीँ म पनि हेर्ने गर्दथेँ। त्यसमा चाहिँ के भनेको छ भने मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले गर्छ, किनभने हाम्रो देश विधिमा चलेको, म विधिमा चल्नुपर्छ, लोकतन्त्र प्रेस स्वतन्त्रतामा छाडा हुन पाउँदैन, म कानुनमा टेकेर बोल्नुपर्छ भनेर मसँग कानुन मेरो साथमा थियो, त्यसकारण म निडर थिएँ। अनि त्यसपछि त्यो विषय प्रसङ्ग टुङ्गियो। त्यसपछि उहाँले भ्रष्टाचारको विषय केलाउन थाल्नुभयो। भ्रष्टाचारको विषय आएपछि मेयर साहबलाई मेयर साहबकै अध्यक्षतामा बसेको एउटा कार्यपालिकाको बैठकले भ्रष्टाचारलाई प्रश्रय हुने एउटा निर्णय गर्नुभएको छ मेयर साहब भनेर उहाँलाई प्रश्न गर्दा उहाँ कड्किनु भयो। कार्यपालिकाले यसो निर्णय नै गरेको छैन भन्नुभयो। त्यो प्रसङ्ग चाहिँ तपाईँको मेयर भवन अहिले इटहरी उपमहानगरपालिका को मेयर र उपमेयर बस्ने भवनको विषयमा थियो। त्यो चाहिँ साबिक रूपमा साबिकका कर्मचारीहरूले गलत तरिकाले टेन्डर के अरे मान्छे लगाएर आफ्नो मान्छेले काम गराएका थिए। त्यसको भुक्तानी दिने विषयमा मेयर साहबले गलत तरिकाले खरिद नियमावली विपरीत भुक्तानी दिन चाहिँ मेयर साहबले निर्णय गराउनु भएको छ भनेको 2075 साल असोज सायद 18 गतेको कार्यपालिकाको बैठकको निर्णय नम्बर 3 ख मा मेयर उपमेयर सम्बन्धी एउटा त्यहाँनिर निर्णय भएको छ। त्यसमा चाहिँ एराउन्डली 40 लाख रुपियाँको चाहिँ उहाँले भुक्तानी दिने निर्णय गर्नुभएको छ, जुन चाहिँ भुक्तानी दिन तत्कालीन कार्यकारी प्रमुख वा प्रमुख प्रशासकीय अधिकृत छवि रिजालले चाहिँ अस्वीकार गरेर उहाँले सरुवा पनि लिएर जानुभयो। अहिले आएको नयाँ कार्यकारीले पनि अहिलेसम्म भुक्तानी गर्नुभएको छैन, तर त्यो कार्यपालिकाको निर्णय अझै पनि अभिलेख सुरक्षित छ। अनि यसकारण मेयर साहब आफै भ्रष्टाचारको एउटा चङ्गुलमा फस्नुभएको छ, तर एउटा प्रमाणित अप्रमाणित मान्छेहरूलाई चाहिँ उहाँले कुट्दै हिँड्नुभयो। त्यसकारण हाम्रो चाहिँ प्रश्न विधिको शासन हुनुपर्छ भन्नेमा चाहिँ प्रश्न गर्दाखेरि मेयर साहब कड्किनु भएको।
मेयर साहब हान्ने रागा जस्तो रन्किए पनि, साँडे गोरु जस्तो दन्किए पनि तपाईँले प्रश्न गर्न छोड्नु भएन, उहाँ पनि कड्किन छोड्नु भएन। जब तपाईँको मुखैमा सोतारियो नि, के फिल गर्नुभयो त्यति बेला?
म एकदम त्यतिखेर मैलाई संयम झन्डै झन्डै मेरो पनि गुम्याएको थियो, धन्न त्यो गुम्ने सक्ने आँट भएन। अब जातीय कुरो गर्दा अलिकति अप्ठ्यारो होला, तर लिम्बू गाउँमै हुर्केको हुनाले एउटा छेउछाउको कम्युनिटीको अलिकति आइसकेको थियो। मलाई चाहिँ एकदम आक्रोशपूर्ण रूप भइसकेको थियो।
कसरी कन्ट्रोल गर्नुभयो? अरू पत्रकारको रिएक्सन के पाउनु भएको थियो त्यति बेला? अध्ययन गर्न पाउनुभयो, सोच्नुभयो, त्यो समय भयो?
त्यो समय नै हुन सकेन, किनभने प्रश्न गर्दा गर्दै म प्रश्नमा केन्द्रित थिएँ, प्रश्नको उत्तरमा केन्द्रित थिएँ। तर जब त्यो सोतारिएपछि चाहिँ म एकदम आक्रोशित भएको थिएँ। तर
लज्जित फिल भएन, आक्रोशित फिल भयो? किनकि गल्ती काहीँ पनि थिएन, तपाईँले पत्रकारिताको मूल्य मान्यता धर्मभित्रै रहेर प्रश्न गर्नुभएको थियो मेयर साहबलाई।
मलाई त लज्जित हुने ठाउँ त कुनै थिएन, किनभने म स्पष्ट थिएँ, म ठिक छु थिएँ, मैले प्रश्न सोधेको ठिक थियो भन्ने थियो। म अहिले पनि लज्जा छैन।
उहाँ यदि बसिदिएको भए मेयर साहबलाई थप के प्रश्न गर्न मन थियो तपाईँलाई?
मेयर साहब, अब तपाईँ चाहिँ यत्रो कर्मचारी कुटेर जाँदै हुनुहुन्छ, मेयरले चाहिँ ब्युरोक्रेसीलाई लात हानेर विकास कसरी सम्भव छ, तपाईँले कसरी विकास सम्भव गराउनुहुन्छ भनेर म प्रश्न गर्दथेँ।
तपाईँले चाकडी चाप्लुसी अलिकति निभाउन सक्नु भएन विज्ञापनको लागि, जसरी अरू पत्रकारहरू कमण्डलो लिएर चाहिँ मेयर साहबहरूको माननीयज्यूहरूको खुट्टै हुन पनि चाहिँ पछि पर्दैनन्, सायद त्यो नगरेर पो यस्तो भएको हो कि भन्ने हामी जस्ता युवा पत्रकारहरूको तपाईँलाई त्यो जिज्ञासा छ। यसो कहिलेकाहीँ मेयर साहब भनेर चिल्लो घस्ने काम गर्नुभएको थिएन कहिले?
होइन, अहिलेसम्म मैले त कोही व्यक्तिहरूबाट विज्ञापन होइन, खाम त मैले निकैचोटि फिर्ता गरेको छु।
पत्रकारितामा खाम चल्छ नि।
ए तपाईँहरूलाई थाहा छ होला, एकचोटि त्यो टिफर काण्ड थियो, या टिफर बालिकाले दिएको टिफर काण्ड, त्यतिखेर टिफर व्यवसायीहरूले प्रेस मिट गर्नुभयो, हामीले चलाउन पाउनुपर्छ भनेर। त्यतिखेर उहाँहरूले खामभित्र हालेर 2-2 हजार रुपियाँ पैसा बाँड्नु भएछ। खाम त्यतिखेर मैले फिर्ता गरेर पत्रकारले नै खाम लिँदा लिँदै गएको फोटो सार्वजनिक गरेर मैले मेरै बाइलाइनमा समाचार ल्याएको थिएँ। त्यतिखेर अब पत्रकार साथीहरूबाट कहिलेकाहीँ त्यो आफैसँग काम गर्ने साथीहरू पनि पर्नु भएछ त्यसमा, तर त्यसले गर्दा चाहिँ मलाई अलिकति अप्ठ्यारो परेको थियो। तर खामको पत्रकारिता अहिलेसम्म मैले गरिनँ, विज्ञापन माग्ने काम अहिलेसम्म मैले गरेको छैन।
ठुला बडा बडेमानका स्थानीय पत्रकारहरू भनौँ या त पत्रकार महासङ्घ भनौँ के छ, साथ दिइरहेको अवस्था छ वा चाहिँ हाँसो ठट्टामा उडाइरहेछन्, के पाउनु भएको छ?
अब यो हिसाबमा पत्रकार महासङ्घ हेर्दा अब महासङ्घ एउटा कार्य के अरे अख्तियार भनेको अब कानुन हातमा लिने बढी त
सटिक जनताले बुझ्ने भाषामै दिनुहोला।
यो चाहिँ के भने यो चाहिँ पेसागत सङ्गठन मात्रै जस्तो रहेछ, यसले विज्ञप्ति निकाल्ने मात्रै काम गर्छ, अरू किनभने किन गर्न सक्दैन भने पत्रकारको आन्दोलन भयो भनेर कहिले खाली पत्रिका निस्किँदैन, त्यहाँ काममा कटिबद्ध हुनुपर्छ।
कसैले यसमा कलम बन्द गरेको, हातमा कालो पट्टी बाँधेको या त विरोधको स्वरहरू सुनिएको तपाईँलाई साथ दिएको अवस्था छ कि छैन? मैले सिधा प्रश्न गर्दैछु तपाईँलाई।
यो पत्रकार महासङ्घले विज्ञप्ति मार्फत मात्रै अहिले तिनटै प्रदेश, जिल्ला र केन्द्रले नै गरेको छ, तर अरू त्यस्तो कुनै दबाबको कार्यक्रम अहिलेसम्म घोषणा।
त्यो तपाईँ कुन सञ्चार जगतमा काम गर्नुहुन्छ त्यो पनि सम्भवतः हाम्रा दर्शकहरूले चाहिँ यति बेला जान्ने इच्छा राख्नु भएको हुनसक्छ, त्यसलाई फलो गर्ने इच्छा राख्नु भएको हुनसक्छ, बताइदिनुहोस् न केमा आबद्ध हुनुहुन्छ?
म pradeshportal.com भन्ने अनलाइनमा चाहिँ स्थानीय सरकार र कानुनलाई विशेष फोकस राखेर चाहिँ म काम गर्छु होइन। अलिकति मेरो लेखन क्षेत्र भनेको स्थानीय शासन र कानुनको क्षेत्र हुने भएकोले अलिकति यो विषयमा चाहिँ म अलिकति त्यही भएर मेयर साहबसँग हिजोको पनि कानुन हातमा लिएँ, मेरो अधिकार हो भनेपछि चाहिँ अलिकति मैले प्रश्न सोद्धा बाध्य भएँ, किनभने मलाई क्युरिसिटी जाएको कहाँ हो मेयर साहबको यो ठाउँ हो र भनेर चाहिँ लाग्यो। म चाहिँ pradeshportal.com चाहिँ कानुन क्षेत्रमा लेख्छु।
जुन किसिमको त्यो लज्जाबोध गर्नु पर्यो, उहाँको एक किसिमको त्यो व्यवहार थियो, यसलाई कसैले वास्ता गरेनन्, तपाईँकै मात्रै समस्या हो भनेर छोडिदियो भने चाहिँ के गर्नुहुन्छ?
अब म चाहिँ हेर्नु छोडिदिएँ भने पनि म चाहिँ मेरो आगामी पत्रकारिताको दिन छोड्दिनँ। उहाँलाई प्रश्न सोधेँ यहीँ रहन्छु, भेटेँ भने सोध्छु, हेलमेट लाएर जानु छ भने नि हेलमेट लाएरै जाउँला होइन प्रश्न सोध्नको लागि होइन। तर के चाहिँ हो भने म अब मेरो अपेक्षा भनेको चाहिँ साथीहरूले केही काम गरिदिनुहुन्छ र एउटा साङ्केतिक विरोध गरिदिनुहुन्छ भन्ने हो। यदि गर्नु नै भएन भने त अब मैले पनि के गर्नु र होइन। अब
पत्रकार महासङ्घलाई चिन्ने अवसर पाउनुहुन्छ, पत्रकारहरूलाई चिन्ने अवसर पाउनुहुन्छ।
चिन्ने अवसर पाउँछु। अब म के अरे यो मुद्दा मामिला, मलाई मुद्दा मामिलाको अलिकति प्रोसेस के थाहा छ भने यो ठुलो प्रोसेस छ होइन। नेपालको के अरे कानुनले चाहिँ त्यो 20 25 30 40 50 60 जरिवाना गरेर छोडिदिन्छ, यो यत्रो मुद्दा चल्छ होइन, के हुन्छ, जानु पऱ्यो जहिले जानु पऱ्यो। श्रमजीवी पत्रकार तीमाथि के अरे अहिले के अरे श्रमजीवी पत्रकारको तलबको विषयहरू आइरहेछ, यो विषय जगजाहेरै छ। यतिले हामीलाई मुद्दा मामिला गर्न पुग्दैन, खान त पुग्दैन, मुद्दा मामिला गर्न के पुग्नु। त्यसकारण यो विषयमा मुद्दा मामिला गर्न जाने पक्षमा चाहिँ अहिले तत्काल छैन होइन।
मेयर साहबलाई एकदम कुल हुने गरी उहाँको त्यो मनसायलाई पनि आफूतर्फ आकर्षित गर्ने गरी यहाँबाट केही सन्देश दिनुहोस् न, ताकि तपाईँहरू एक ठाउँमा बस्न सक्नुहोस्।
मैले त उहाँलाई त जतिखेर पनि फोन गरिरहेको छु। त्यो घटनापछि मैले पनि मेयर साहबलाई अन्य विषयमा अनलाइन खबर नामक अब राम्रो एउटा न्युज पोर्टलमा त्यो विषय आइसकेपछि फेरि मैले उहाँलाई बुझ्न खोजेँ, उहाँले फोन चाहिँ रिसिभ गर्नु भएन। उहाँ आउनुहोस्, अब म एकदम स्वार्थ छु, म त उहाँले अब गरेको होइन, अब म त उहाँसँग त जतिखेर पनि जुन अवस्थामा पनि भेट्न तयार छु, तर मलाई यति चाहिँ ग्यारेन्टी हुनुपर्छ, मेरो सुरक्षाको ग्यारेन्टी हुनुपर्छ। म यो मेरो ज्यान दाउमा राखेर चाहिँ पत्रकारिता गर्ने चाहिँ अवस्थामा छैन। त्यो अवस्था मलाई राज्यले प्रत्याभूत गराइदिनुपर्छ कि मेयर साहबले प्रत्याभूत गराइदिनुपर्छ। कुनै माध्यमबाट मेयर साहबले त्यो विषय लिखित अलिखित मौखिक जस्तो सुकै अवस्थाबाट पनि तिम्रो प्रश्न सोध्ने अधिकार छोरोभन्दा कम उमेरको छु है म, उहाँको छोरोभन्दा।
उहाँले भन्नुभएको थियो।
छोरा तिमीले प्रश्न गर्न सक्छौ पत्रकार छोरा, आऊ प्रश्न सोध भन्दिनँ भने म जतिखेर पनि जान तयार छु उहाँसँग।
हामी चाहिँ मेयर साहब बाबुहरूलाई चाहिँ पत्रकार छोरा भएर चाहिँ प्रश्न गर्न तयार छौँ, यदि बोलाउनुहुन्छ भने।
म एकदम छोरा भएर प्रश्न सोध्न तयार छु।
अलिकति फरक प्रसङ्गमा कुरा गरौँ, मलाई छोटो 2 मिनटको समय दिनुहोला। विशेष गरी सामाजिक सञ्जाल अन्तर्गत हाम्रो कसरी जोडिने, हाम्रा जति पनि दर्शक हुनुहुन्छ तपाईँसँग प्रत्यक्ष साक्षात्कार गर्न चाहनुहुन्छ होला, तपाईँलाई केही प्रश्न गर्न चाहनुहुन्छ होला यो घटनाको विषयमा, कसरी तपाईँको मोबाइल नम्बर, तपाईँको इमेल एड्रेस, तपाईँको फेसबुक के छ भने सिधा जनतासँग कनेक्सन गर्न सक्ने त्यो क्षमता राख्नुहुन्छ भने दिनुहोस्।
मेरो चाहिँ कृष्ण बहाब हो, मेरो फेसबुकमा कृष्ण बहाब छ,
स्पेल सहित भनिदिनुहोस् के छ प्रोफाइल,
KRISHNABAHAB भन्ने छ। चस्मा लगाएको, अलि राम्रै खालको फोटो हालेको छु, अलिक दारी छैन, अलिक झुसे छुइनँ त्यसमा चाहिँ, अलिक चिल्लै छ होइन, त्यो फोटो छ।
दारी भएको।
अनि मलाई व्यक्तिगत रूपमा मेल गर्न चाहनुहुन्छ भने BAHAB Bahab, BAHAB Bahab 9817 mobile नम्बरको अगाडिको 9817@gmail.com, Bahab 9817@gmail.com छ। मेरो मोबाइल नम्बर 9862040674, 9826 40 674।
अन्त्यमा मेरो एक्जाम छ, 13 गतेदेखि एक्जाम छ। हिजोको एक्जाम सकेर जब म घरमा बसिरहेको थिएँ, ठिक्क तपाईँको यो भिडियो देख्ने बित्तिकै तपाईँलाई भेट्न मन लाग्यो र सबै कुरा छोडेर यहाँ आएको छु। केही भन्न चाहनुहुन्छ हाम्रो सम्पूर्ण दर्शक, हाम्रो मिडियाप्रति केही भावना छ, यो चाहिँ प्रश्न नसोधिदिएको भए हुन्थ्यो भन्ने छ भने भन्नुहोस्।
अब यस्तो त्यस्तो तपाईँले सबै एकदम दैनिक जीवन व्यवहार हिजोको आजको घटनासँग सम्बन्धित छ, त्यस्तो कुनै व्यक्तिगत विषयमा पनि तपाईँले प्रश्न सोध्नु भएको छैन, त्यस्तो छैन। अब मेरो पनि एक्जाम आउँदैछ, म पनि तपाईँ र मेरो एउटै रहेछ सायद पत्रकारिताको। म पनि अहिले स्नातक तेस्रो वर्षमा छु होइन, पत्रकारिता नै अध्ययन गर्दैछु, पत्रकारिता गर्दैछु होइन। त्यसकारण मेरो पनि एक्जाम भएकोले अब यो व्यस्तताको बावजुद पत्रकारिता पनि गर्नुपर्ने, अब एक्जाम पनि दिनुपर्ने त्यो अवस्था भएकोले यति प्रश्न सुनिदिन आउनुभयो हाम्रो, मलाई पनि एक दुईवटा कुरो प्रष्टीकरण।
कुल रहनुहोस्, फ्रेस रहनुहोस्, हामी तपाईँको साथमा छौँ। तपाईँ युवा पत्रकार आँट गर्नुभएको छ, सल्युट छ भन्न चाहन्छौँ। हामी पनि छौँ भन्नको नाम लागि मात्र यहाँसम्म आएको। र ज्येष्ठ 28 गतेसम्म, नेपाली महिना ज्येष्ठ 28 गतेसम्म हाम्रो एक्जाम चलिरहेको हुँदा अलिकति भिडियो कम आउँछ एक्सन नेपालमा। हामी यति भन्न चाहन्छौँ सम्पूर्ण दर्शकलाई। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
इटहरीको घटनामा जो पत्रकारको मुख सोत्र्याइयो, जुन किसिमको हरकत मेयर साहबले देखाउनु भयो, यो भिडियो निडर भएर क्याप्चर गर्ने एकजना व्यक्ति, एकजना पत्रकार मेरो छेउमा हुनुहुन्छ। म उहाँसँग कुरा गर्न चाहन्छु। हजुर, आफ्नो शुभ नाम बताइदिनुहोस् न।
म विनय बाराकोटी।
कुन अनलाइन चलाउनुहुन्छ, के छ?
म चाहिँ pradesportal.com इटहरीमा नि काम गर्छु, nepallive.com काठमाडौँको अनलाइनमा काम गर्छु।
तपाईँको जो पत्रकार हुनुहुन्छ, तपाईँको सहकर्मी हुनुहुन्छ, मेयर साहबले जुन किसिमको हरकत गर्नुभयो, जुन किसिमको व्यवहार त्यहाँले जुन एउटा राँगाले हान्न लागे जस्तो व्यवहार गर्नुभयो, सबै भाग्थ्यो होलान्, सायद क्यामेरा बन्द गर्थ्यो होलान्, तर खिच्ने आँट गर्नुभयो नि।
होइन, यो त हाम्रो ड्युटी हो नि त, ड्युटी पुरा गरेको मात्रै हो मैले। त्यो चाहिँ पत्रकारले सोध्ने पनि ड्युटी हो र हामीले सोध्ने खिच्ने त हाम्रो ड्युटी हो।
यस्तै किसिमका एक्सक्लुसिभ चाहिँ सिनहरू, एक्सक्लुसिभ दृश्यहरू अन्य के के तपाईँले क्याच गर्नुभएको छ आजसम्म? केही सम्झना छ कि यो फर्स्ट हो?
होइन, योभन्दा अगाडि चाहिँ तपाईँको त्यो क्रिस्चियनहरूको चाहिँ जुन किसिमको कुरा भयो त्यो पनि मैले नै हो, त्यो पनि भिडियो मैले नै आफै बाहिर ल्याएको हो।
हो, असाध्यै त्यो पनि भाइरल भएको थियो। हो, मलाई अचम्म लाग्छ, इटहरी उपमहानगरपालिकाभित्र मेयर साहबले आफ्नो कार्यभार सम्हाल्ने बित्तिकै सियाफेल बलमा भ्रष्टाचार भयो भन्ने समाचार चारैतिर फैलियो। यस विषयमा राष्ट्रिय टेलिभिजन न्युज 24 टिभीका पत्रकार रवि लामिछानेले कुन ठाउँमा कति भ्रष्टाचार भयो भनेर मेयर साहबसँग कुरा गर्न खोज्दा उनले कुरा गर्न मानेनन्। सिधा कुरा जनतासँगलाई त पत्याएनन् भने हामी जस्तो पत्रकारलाई के गर्थे रे मेयर साहबले? इटहरीका जनताहरू भनिरहेका छन् कि यहाँ कामभन्दा गफ ज्यादा भयो, जनप्रतिनिधिहरूले सिनकै भाँचेनन्। के सिनको नभाँचेकै हुन् त? मेयर साहब के मान्छे कुट्दै मात्रै हिँड्ने हुन् त भन्ने प्रश्न जीवित छ। यति बेला इटहरीमा जनप्रतिनिधि मेयर साहबले कर्मचारीले भ्रष्टाचार गर्यो भनेर कर्मचारीलाई चुकुल थुनेर सर्प चुटाइ चुटेको घटना सर्वत्र यति बेला निन्दाको रूपमा आइरहेको छ। हामी त्यस ठाउँमा पुगेर बुझिरहँदा अख्तियारले क्लिन चिट दिएका कर्मचारीलाई मेयर साहबले चुटेको भन्ने समाचार बाहिर आएको छ। वास्तविकता के हो भनेर हामीले मेयर साहबसँग कुरा गर्ने प्रयत्न गऱ्यौँ। मेयर साहबले हाम्रो फोनै उठाउनु भएन। हामीले उपमेयर साहबसँग मेयर साहबको यो हरकतलाई लिएर कुरा गरेका छौँ। आउनुहोस्, अबको क्रममा हेरौँ यो भिडियो।
मैले सबै कर्मचारी साथीहरूसँग बसेर कर्मचारीहरूको समस्यालाई हामीले समाधान गरिसकेका छौँ। एकपटक मेयर साहब आएपछि कर्मचारी साथीहरूसँग पनि हामी राख्छौँ र सम्बन्धित जो जो पत्रकार साथीहरूमाथि चाहिँ त्यो व्यवहार भएको छ उहाँहरूसँग पनि हामीले राख्छौँ। यो आज बिहान मात्रै पनि म पत्रकार महासङ्घको साथीहरूसँग बसेको छु र अब यस्ता घटना नहोस् र इटहरी नगरलाई चुस्त दुरुस्त र अझ विगतमा भएका घटनाप्रति सचेत हुँदै सभ्यशिष्ट ढङ्गले अगाडि बढाउनका लागि मेयर साहब हामी सम्पूर्ण जनप्रतिनिधि फेरि पनि बसेर छलफल गरेर सम्पूर्ण कर्मचारीहरूलाई मिलाएर काम गर्ने कुरामा सम्पूर्ण इटहरीवासीको साथ र सहयोग लिएर इटहरी नगरलाई नेतृत्व गर्ने कुरामा म आफू प्रतिबद्ध छु र त्यसको नेतृत्व मेयर साहबकै नेतृत्वमा मैले उहाँलाई साथ दिएर यो टिमलाई अगाडि बढाउने कुरामा म प्रतिबद्ध छु भन्ने कुरा राख्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
कर्मचारीहरूको तर्फबाट आफ्नो केही भनाइ राख्नको निम्ति कर्मचारीहरूलाई खोजिरहेछौँ, हाकिम साहबलाई खोजिरहेछौँ र केही बुझ्नको निम्ति हामी अब यहाँतर्फ प्रवेश गर्दैछौँ। कार्यकक्षमा आइसकेका छौँ हामी। हजुर नमस्कार सर।
मेरो नाम अर्जुन दाहाल, म यहाँ इटहरी उपमहानगरपालिकाको यहाँको सिनियर इन्जिनियर र उहाँले चाहिँ यो सब इन्जिनियरलाई फलानाको नक्सा पास गर्दा कति पैसा लिएको भनेर सोध्नुभयो। उहाँले मलाई थाहा छैन भनेपछि उहाँले चाहिँ थाहा कि अब करारको जागिर हो भन्दा करार भन्दाखेरि अब तपाईँ भोलिदेखि नआउने, तपाईँ जाने भनेर उहाँले भन्नुभएको हो। र वास्तवमा कुरो चाहिँ पछि हामीले बुझ्दै जाँदाखेरि उहाँ चाहिँ पहिला योजना शाखामा कार्यरत हुनुहुन्थ्यो। यो घटना चाहिँ अब नगरपालिकामा धेरै नक्सा पास हुन्छन्, हामीलाई पनि नामले थाहा हुँदैन। पछि सबै फाइलहरू हेर्दाखेरि चाहिँ अब यो वैशाखको चाहिँ तपाईँलाई घटना रहेछ, उहाँलाई चाहिँ त्यो साउनमा मात्रै घर नक्सामा पठाएको हुनाले त्यो घटनासँग हाम्रो यो सब इन्जिनियर रामबहादुर चाहिँ त्यसमा इन्भल्भमेन्ट छैन।
त्यसको अन्तिम नक्सामा सही म पनि गर्छु। अब त्यो कम्प्लेन गर्नेले कसरी गर्यो, मेयर साहबले कसरी बुझ्नु, अहिले मोटामोटी सबै हामीलाई यी सामाजिक सञ्जालमा नै आइसके र उहाँ चाहिँ अहिले त्यो चाहिँ त्यो घटनामा उहाँ समावेश हुनुहुन्न। अब त्यही कुरामा अब एउटा चाहिँ रिस्वत लिएको, घुस लिएको विषयलाई लिएर उहाँ चाहिँ सब इन्जिनियर पनि अलिक तनावमा नै हुनुहुन्छ। मेयर साहब पनि काम विशेषले काठमाडौँतिर जानुभएको छ।
यो घटनालाई लिएर चाहिँ तपाईँले आन्दोलन पनि गर्नु पर्यो, नारा जुलुसै गर्नु पर्यो, चाहिँ कर्मचारी कुट्ने मेयर चाहिँदैन भनेर पनि भन्नुभयो। अब मेयर नचाहिए कि हो?
होइन, त्यस्तो पनि होइन। अब त्यो एउटा चाहिँ नि अब मेयर साहब अलिकति तनावमा पनि भएको बेला भयो। त्यस्तो कुरालाई चाहिँ अब हामी
इटहरी नगरपालिकामा त भ्रष्टाचार छ ज्यादा, कर्मचारीहरू भ्रष्ट छन् भनेर चाहिँ भनिन्छ, यसरी भ्रष्टाचार गर्न पाइन्छ?
भ्रष्टाचार हुने पनि त तपाईँलाई प्रमाण कसैले भन्ने बित्तिकै त भ्रष्टाचार हुँदैन नि त। भ्रष्टाचार हुने त्यसलाई तपाईँलाई प्रमाण गर्नुपर्ने
इटहरी नगरपालिकामा भ्रष्टाचार छैन।
होइन। मैले यी कुरा भनिनँ, मैले तपाईँलाई भ्रष्टाचार भयो भने पनि त हेर्ने निकाय छ, कारवाही गर्ने निकाय छ। अब हिजो विगत वर्षमा दुईजना यहाँका कर्मचारी साथीहरूलाई रङ्गे हात समाते पनि हो, कारवाही गरेको पनि छ, एउटाको कारवाही प्रक्रियामा छ। छँदै छैन काहीँ भ्रष्टाचार भनेर त्यो दावा गर्ने अवस्थामा छैन। छ भने पनि त्यसको हेर्ने निकाय छ, संवैधानिक आयोग छ।
दर्शक, यो घटनाको विषयमा हामीले इटहरीका मेयर साहबसँग द्वारिकालाल चौधरी सरसँग कुरा गर्ने प्रयत्न गरिरहेका छौँ। उहाँलाई दिनैभरि फोन गरिरहेका छौँ। हामी उहाँको कार्यकक्षमा पनि पुग्यौँ र उहाँलाई भेट्न सकेनौँ। हामी यति बेला पनि फोन गरिरहेका छौँ साँझको समयमा, यति बेला 7 बजिसकेको छ। हामी उहाँको विचार लिनेछौँ। फोन उठेको छैन। हामी उहाँको कार्यकक्षमा पनि गयौँ, उहाँलाई भेट्न सकेनौँ कार्यकक्षमा। आज उहाँ नगरपालिका आफ्नो अफिस आउनु भएको रहेनछ। हामी 7 बजिसकेको छ, फेरि फोन गर्दैछौँ। फोन यति बेला लागेको छ उहाँलाई।
हेलो,
हजुर मेयर साहब नमस्कार,
नमस्ते हजुर,
म एक्सन नेपाल अनलाइन टिभीबाट जीवनजङ विष्ट बोलेको, धरानबाट।
नेपाल अनलाइन टिभी। ल हुन्छ हजुर, स्वागत छ।
हजुर, इटहरीको घटना जुन हामीले हेऱ्यौँ हिजो सामाजिक सञ्जालमा निकै नै चर्चा र परिचर्चाको विषय बन्यो। तपाईँले एक पत्रकारलाई मुख पनि लोप्र्याइदिनु भयो, त्यसो गर्न पाइन्छ?
अब अलि अगाडिबाट सुन्नुहोस्, अगाडिबाट सुन्नुहोस्।
हजुर, अगाडिबाटै भन्नुहोस्।
गत वर्ष
हजुर।
एफएलमा चाहिँ भ्रष्टाचार भयो भनेर चाहिँ अनर्गल प्रचार गर्यो।
आहा
त्यो केही के अरे मान्छेहरूको राजनीतिक पूर्वाग्रहको कारणले गर्दाखेरि केही पत्रकार भाइहरूलाई तेल भरिदिने, बाइकमा गोजीमा पैसा दिने, अनि के अरे भोज खुवाउने, वर्ष दिन के हो भने सिएसएलको लफडा लेखिरहेको थियो।
आहा आहा
थाहा छ नि सिएसएल लफडा तपाईँलाई इटहरीको?
आहा हजुर हजुर, थाहा छ, थाहा छ, सिएपएलमा।
अहिले हामीलाई क्लिन चिट दियो।
हजुर। आहा
त्यसैले हामीले एकजना घर नक्सा शाखाका ओभरसियर भाइले सेवाग्राहीसँग अतिरिक्त पैसा लिएको जानकारी आयो।
आहा त्यसको कुनै भिडियो अडियो केही छ त्यसरी चाहिँ भ्रष्टाचार गरेको?
उनलाई हामीले
आहा
सुन्ने धैर्यता राख्नुहोस्। हामीले उनलाई केरकार गरेपछि ल तिम्रो अब बिदा भयो, अब भोलिदेखि नआइज करारको भनेर भने।
आहा
त्यसपछि त्यो सिएसएल प्रकरणमा दुईजना, एकजना लेखापाल एकजना स्टोर किपर अहिले पनि खाँतले जागिर खाइराखेका छन्। मैले स्टोर किपर जो थिए मनोज दाहाल, अहिले 19 नम्बरका वडा सचिव छन्, मैले भने राजीनामा गर, तिमीहरू के अरे सिएसएलमा घोटाला गरेकै हो।
आहा आहा
अहिले क्लिन चिट हाम्रो कारणले पायौँ, जनप्रतिनिधिको कारणले। म गर्दिनँ, गाँठा थारू के गर्छस् भनेर यसरी नै मुख छार्यो। त्यसपछि मैले कठालो समातेँ,
आहा हजुर।
तँलाई चड्काइदियो भनेर भने, अनि थर्र कामेर झन्डै मुठो। यी सबै कुरा थाहा पाएर पत्रकार आए। अब पत्रकार के भन्छ, तपाईँ मेयरको कुर्सीमा बसेर कर्मचारीलाई कठालो समात्ने थर्काउने, अनि म मेयरले नथर्काए त्यो के अरे घुस खानेले कसले थर्काउँछ, त्यसलाई फुलमाला लाउनु।
आहा
म यहाँ त के अरे सिएसएल प्रकरण यहाँ छ के अरे घर नक्सामा के अरे भ्रष्टाचारको प्रकरण, अन्य अन्य अनावश्यक कुरा के अरे पत्रकारले सोध्यो।
पत्रकारले जुन प्रश्न तपाईँलाई गर्नुभएको छ उक्त प्रश्न गर्दा उहाँ तपाईँ तातिनु भयो, तपाईँको भाषण गर्ने होइन नि, पत्रकार भनेको त प्रश्न सोध्ने उसको जिम्मेदारी हो।
जे प्रकरणमा आएको छ त्यो प्रश्न सोध्नु, जे प्रकरणमा आएको छ। मैले भने ए भाइ तिम्रो उमेर भनेको मेरो कान्छो छोराको भन्दा पनि कान्छो छ।
त्यसो भन्न पाइन्छ?
एउटा चाहिँ म उपमेयर पनि हो, म के अरे मेयर पनि हो, एउटा शिष्टाचार राखेर बोल। अझ उनी अशिष्ट ढङ्गले प्रस्तुत भए। प्रश्न गर्दा पनि शिष्टाचार चाहिन्छ चाहिँदैन? मैले त्यो कुरा गर्ने भने म तिम्रो प्रश्नको जवाफ दिन्न।
अशिष्ट कहाँ छ सर, कहाँ छ? त्यो भिडियो एकपल्ट हेर्नुहोस् न। तपाईँलाई प्रश्न गरिरहँदा ती 20 वर्षीय पत्रकारले तपाईँलाई प्रश्न गरिरहँदा अशिष्ट कहाँ छ?
फेरि प्रश्न गर। मैले भने म जवाफ दिन्न भनेपछि मैले भने यस्ता कुरा गरेर म लोपारिदिन्छु। दुई पटक तिन पटकसम्म भने तै पनि ऊ के अरे धेरै उत्तेजनामा आयो।
कहाँ उत्तेजना छ त्यो भिडियोमा?
उत्तेजनामा आएको हुनाले चाहिँ मैले लोपारेको हो।
कहाँ उत्तेजना छ त? उनले हाँसेर सोधेका छन् तपाईँलाई।
लोपार्ने मात्र होइन कि एक दुईजना पत्रकार अझै छ यस्ता फटा जो अर्काको हन्डी खाएर चाहिँ पिठ पत्रकारिता गर्छ, त्यसलाई कठालो समात्छु म। यति बुझ्नुहोस्, पत्रकारले यसो गर्न मिल्छ?
झुट मेयर साहब, झुट मेयर साहब।
कठालो समात्छु म, कठालो। म एक दुईजना कि अझै छ, तपाईँ मार्फत भन्न चाहन्छु, एक दुईजना अझै फटा पत्रकार छ, त्यसमा म कठालो समात्छु, त्यसलाई लात्ताले हान्छु म।
मेयर साहब,
ल ल केही भन्नु छ?
केही भन्नु छ तपाईँलाई? प्रश्न गर्नु छ मेयर साहब तपाईँको? उहाँले भर्खरै मात्र फोन काट्नु भएको छ, हामी फेरि पनि उहाँलाई फोन गर्छौँ। उहाँले पनि पत्रकारले सोधेको प्रश्न सुन्ने धैर्यता राख्नुपर्छ। यो पत्रकारले सोधेको प्रश्नको जवाब दिइरहँदा फेरि उहाँले यो सोच्नुपर्छ कि यो कुनै भाषण गर्ने स्टेज होइन, यहाँनिर सठिक प्रश्न गरिन्छ र जवाफ पनि सठिक किसिमको हुनुपर्छ। मेयर साहबलाई कुनै प्रश्न सोध्नु हुँदैन, उहाँ पत्रकारको प्रश्न सुन्ने धैर्यता राख्नुहुन्न, एकहोरो आफ्नो भाषण मात्र दिनुहुन्छ र फोन काट्नुहुन्छ। यसो गर्न लोकतन्त्रमा पाइँदैन। हामी फेरि पनि फोन गर्दैछौँ उहाँलाई, बडो मर्यादामा रहेर फोन गर्छौँ हामी, मर्यादाभन्दा बाहिर हामी पनि जाँदैनौँ। मेयर साहबले प्रश्न सुन्ने धैर्यता राख्नुपर्छ र जवाफ पनि त्यही किसिमले दिनुपर्छ। पत्रकार कहीँ पनि उत्तेजनामा थिएनन्, उनले हाँसेरै जवाफ दिएको छन् भन्ने हामीलाई लाग्छ। हामी लाइभमा छौँ यति बेला, मेयर साहबले फोन राख्नु भएको छ, लाइभ कार्यक्रम हो, उहाँले पनि आफ्नो मर्यादा पालन गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। मेयर साहब, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
के भयो, के मर्यादा? ए के मर्यादा? पत्रकारको नाक भाँच्यो, करङ भाँचिएको छ? नाक भाँचेको होइन पत्रकारको, करङ भाँचेको होइन, माओवादीले गला रेटेको होइन।
मेयर साहब आफ्नो तमिजमा रहेर बोल्नु होला।
मैले नाक भाँचेको छु, मैले नाक भाँचेको छु, मैले नाक भाँचेको छु, करङ भाँचेको छु।
मेयर साहब,
मलाई एक दुईवटा नै अझै लगाएर कोर्छु।
मेयर साहब आफ्नो तमिज, बोलीको लवज, बोलीको तमिज राख्नु होला मान्यज्यू।
ल
मेयर साहब, उहाँले फेरि पनि फोन काट्नु भएको छ। हामी फोन निरन्तर गरिरहन्छौँ जबसम्म उहाँले सही तरिकाले जवाफ दिनुहुन्न। हाम्रो धर्म हो, हामी राखिरहन्छौँ र यो धर्म निभाउँदा कसैले यदि हामीलाई पत्रकारको आचार संहिता विपरीत गइस् भनेर कारबाही गर्छ भने ठिक छ, कारबाही भोगौँ होला, आलु खेती गरौँ होला गाउँमा गएर, तर हामी सोध्न छोड्दैनौँ। फोन गएको छ, केही प्रश्नहरू बाँकी छन्।
के भयो?
सर, उहाँलाई यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत छ।
स्वागत छ, धन्यवाद। ल भन।
मेयर साहब अत्यन्तै नम्र भएर चाहिँ सुनिदिनु होला, अत्यन्तै नम्र भएर म डराउँदै एउटा प्रश्न राख्छु। मेयर साहब यति भनिदिनु होला कि अब के गर्नुहुन्छ, तपाईँ माफी माग्नुहुन्छ वा हुन्न, के छ?
धेरै जनताको अगाडि के अरे नम्र भएर जनताको लागि सोझो गोरु काम गर्न तयार छु, तर पिठ पत्रकारिता गर्ने, अर्काको के अरे हन्डी चाटेर अनि गलत समाचार म्यासेज गर्ने, अरूलाई के अरे हेरासमेन्ट गर्ने लाई के छ भने म सहदिनँ।
हजुर, यति बेला पत्रकार महासङ्घले पनि आन्दोलन गरिरहेको छ तपाईँको यो विषयलाई लिएर, के भन्न चाहनुहुन्छ?
के पत्रकार फटालाई म लोपार्छु, कठालो पनि समात्छु, अब लात्ताले पनि हान्छु म,
तपाईँभित्र सुन्न सक्ने क्षमता छ कि छैन? सुन्न सक्ने धैर्यता छ कि छैन?
हान्छु म, हान्छु, लात्ताले हान्छु म, लात्ताले।
प्रश्न सुन्न सक्ने धैर्यता छ कि छैन मेयर साहब?
यस्ता फटा अर्काको के अरे हन्डी चाटेर चाहिँ फटालाई त्यसलाई म देखाएर लात्ताले दिन्छु म, लात्ताले हान्छु।
कर्मचारी पनि कुट्नुहुन्छ तपाईँ, पत्रकारलाई अनुहार सोतार्नुहुन्छ, खास गर्नु चाहिँ के हुन्छ तपाईँ? अब मेयर साहबले हाम्रो फोनको व्यवस्था गर्नुभएको छ, उहाँ कुनै पनि पत्रकारको फोन उठाउनुहुन्न, यति बेला कसैलाई वास्तै गर्नुहुन्न। मान्यज्यूलाई बडो सम्मान छ, हाम्रो सम्माननीय मेयरज्यूप्रति बडो सम्मान छ, हामी कुनै पनि त्यस्ता गलत शब्दहरू प्रयोग गर्न चाहँदैनौँ। मेयर साहबप्रति हाम्रो पूर्ण सम्मान छ, किनकि हामीले भोट गरेर जिताएको हाम्रो मेयर साहब हुनुहुन्छ उहाँ, हामी उहाँलाई सम्मान गर्दै केही प्रश्न गर्न बाँकी छ, उहाँले हाम्रो प्रश्न सुनिदिनु भएको छैन। मेयर साहब पुनः स्वागत छ, उहाँले फोन हजुरले काटिराख्नु भएको छ। मेयर साहब हजुरलाई केही प्रश्न गर्नु छ?
के भयो, के भयो भन न, के भयो?
मेयर साहब,
पत्रकारको नाकको हड्डी भाँचेको छ, करङ भाँचेको छ?
उहाँको नाकको हड्डी भाँचिएको छैन, करङ पनि भाँचिएको छैन, तर उहाँलाई केही सम्मानमा ठेस पुगेको छ मेयर साहब तपाईँको व्यवहारले।
गर्नेको नाकको हड्डी पनि भाँचेको छ, करङ पनि भाँचेको छ, घाँटी पनि यही मुलुकमा रेटिएको छ। के भएको छ? कि घाँटीले
मेयर साहब म हजुरलाई एकदम डराउँदै एउटा प्रश्न सोध्न चाहन्छु, क्षमा माग्दै, तपाईँ के खानुहुन्छ मेयर साहब?
नाकको हड्डी भाँचेर हड्डी भाँच्न यो मुलुकमा के भएको छ? मैले लो पारेको हुँ फटालाई, अझै लो पार्छु।
तपाईँ के खाँदै बोलिराख्नु भएको छ मेयर साहब? मैले यो प्रश्न सोधिदिएँ।
मार्छु। ए हिम्मत भए तिमी पनि आऊ, तिम्रो हिम्मत छ तिमी पनि आऊ, तिम्रो हिम्मत छ भने तिमी पनि आऊ।
म तपाईँको कार्यकक्षामा भेट्न आएको छु मेयर साहब, समय दिनुहोस्। तपाईँसँग एक रत्ती डराउँदिनँ मेयर साहब, तपाईँको कार्यकक्षामा आएको छु, आज दिनभरि बसेको छु, तपाईँलाई खोजेको छु, तपाईँ चाहिँ कार्यकक्षामा हुनुहुन्न मेयर साहब। हामीसँग हिम्मत प्रशस्त छ, हामीसँग हिम्मत प्रशस्त छ, हामी कसैसँग डराउँदैनौँ। जबसम्म पत्रकारिता गर्छौँ डर भन्ने कुरालाई पन्छाउँछौँ। हामी डराउँछौँ नियमसँग, हामी डराउँछौँ कानुनसँग, हामी डराउँछौँ ऐन नियमसँग, अनि हामी डराउँछौँ हाम्रा जनताहरूसँग, हाम्रा शुभेच्छुकहरूसँग। तर कोही पनि धम्कीको भरमा काम गर्ने यस्ता जनप्रतिनिधिहरूसँग एक रत्ती डराउँदैनौँ, हामी निडर भएर काम गर्छौँ। इटरीका मेयर साहब दरिका लाल चौधरीले हाम्रो फोनको व्यवस्था गर्नुभएको छ। हामी दिनैभरि कार्यकक्षामा पुग्यौँ, उहाँलाई भेट्ने प्रयत्न गऱ्यौँ। आज उहाँ अफिस पनि आउनु भएन, कार्यकक्षामा उहाँ हुनुहुन्न। अझै पनि हान्ने रागो जस्तो प्रश्न गरिराख्नु भएको छ उहाँले। यो सही हुँदैन। पत्रकारिताको क्षेत्रमा उहाँले गरेको यो व्यवहारले ठुलो ठेस पारेको छ। यसमा उहाँले माफी माग्नुपर्छ। हाम्रो कन्सर्न यति मात्र हो, हाम्रो माग यति मात्र हो।